ट्याङ्का ट्याङ्क काट्दै हुनुहुन्छ। त्यो तपाईँहरूले देखिरहनु भएको छ दर्शक महानुभाव, यसरी यो क्रसिङ गरिएको पाइपहरू छ नि।
उहाँहरूले दुईतर्फी पोल छ र दुई साइडबाट फरक फरक तरिकाले लान भनेर भनेका छौँ।
हजुर,
उहाँहरूले धेरै जसो लगिसक्नु भएको छ। कतिपय तारहरू चाहिँ पुराना प्रयोगविहीन तारहरू पनि छन्, अब त्यो त उहाँहरूले हटाउनुहुन्न त्यस्ता तारहरू।
ए सकिएको भन्ने कुरा छ र साइड साइडको जति पनि झोलिएका तारहरू छ ती तारहरू उहाँहरूले व्यवस्थित गरिसकिएको, तर त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी यति बेला यो पुरानो बजारमा छौँ है दर्शक महानुभाव। धरान उपमहानगरपालिकाको वडा नम्बर 1 को यो पुरानो बजारमा छौँ र धरान उपमहानगरपालिकाले एउटा एक्सन यहाँ सुरु गरेको छ। यो एक्सन भनेको चाहिँ जति पनि यो झोलिएर रहेका तारहरू छन् यी तारहरूलाई चाहिँ काट्ने काम यति बेला यहाँ गरिराख्नु भएको छ। त्यहाँ दर्शक महानुभाव यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला यो क्रसिङ गरिएका यी पाइप तारहरूलाई चाहिँ यति बेला व्यवस्थित गर्ने काम यो पुरानो बजार को यो स्थानमा धमाधम भइराखेको छ दर्शक महानुभाव। तल हामीले देख्न सक्छौँ यो जति पनि वारीदेखि पारीसम्म जति पनि यो टाँगिएको तारहरू छन्, नेटदेखि लिएर यो विभिन्न तारहरूलाई चाहिँ यति बेला नगरले व्यवस्थित गरिरहेको छ। त्यो तपाईँहरूले देखिरहनु भएको छ दर्शक महानुभाव, यसरी यो क्रसिङ गरिएको पाइपहरू छन् यी पाइपहरूलाई चाहिँ यति बेला धमाधम नगरले चाहिँ काट्ने काम गरिराखेको अवस्था छ दर्शक महानुभाव। र यो तारलाई यति बेला व्यवस्थित गर्नुपर्ने पनि देखिएको थियो नै। नगरले त्यो महसुस गरिसकेपछि यति बेला धमाधम तार काट्ने काम भइराखेको छ दर्शक महानुभाव। तपाईँले यहाँ देख्न सक्छौँ ट्राफिक प्रहरी, नगर प्रहरीको सहायताबाट यति बेला यो तार काट्ने काम भइराखेको छ यहाँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो जति पनि काटिएका तारहरूलाई चाहिँ यसरी चाहिँ ट्रकमा चाहिँ व्यवस्थित गरिएको छ यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी क्रसिङ गरिएको तार ट्याङ्का ट्याङ्क काट्दै हुनुहुन्छ। त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो झोलिएका जति पनि तारहरू छन् यिनीहरूलाई भकाभक काट्ने काम भइराखेको छ दर्शक महानुभाव। पुरै यहाँ क्लियर भइसकेको छ है दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लियर भइसकेको छ यहाँ। अब यहाँदेखि उता बाँकी छ। यसरी यो क्रसिङ भएको छ नि यो तार, यो तार काट्दै गर्दाखेरि यो गाडीहरू पनि रोकाउनु पर्ने अवस्था छ। स्वाट, ओहो, ल यो निकै ठुलो तार रहेछ यो। आम्मा, बेचर।
यो चाहिँ हामीले यो चाहिँ तेस्रो चरण हो, तार यसरी काटेको तेस्रो चौथो चरण हो।
हजुर,
खास गरिकन लक्ष्मी चोकदेखि पृथ्वी चोक, पुरानो बजार, भौडी हुँदै भानु चोकसम्म तारलाई चाहिँ क्रसिङ तार, यो चाहिँ तपाईँको हाइवे पर्छ, एकतर्फी भएपछि गाडीहरू अड्किने सम्भावना बढी हुन्छ। त्यो हटाउनको लागि चाहिँ 2080 साल चैतको 15 गते हामीले नगर प्रमुख स्तरीय निर्णय गरेका थियौँ। 30 दिनको समय दिएका थियौँ। 30 दिनको समय चाहिँ तपाईँको हिजो सक्यो, हिजो वैशाख 15 गते सक्यो। सकेपछि अब उहाँहरूले क्रसिङ तार हटाउनु हो, बाँकी रहेका तारहरू चाहिँ अहिले हामीले व्यवस्थापन गरिरहेका छौँ, हटाइरहेका छौँ, काटिराखेका छौँ, त्यस्तो हो।
भनेपछि यो क्रसिङको पनि म्याद सकिएको हो, हिजोबाट सकिएको यो क्रसिङको पनि।
हजुर, हिजोबाट। हजुर हजुर।
यो भनेपछि यो जुन चाहिँ तार छ यो सञ्चालनमै आइराखेको तारलाई नै हामीले चाहिँ यति बेला काटिराखेका छौँ।
यो चाहिँ अब उहाँहरूले दुईतर्फी पोल छ र दुई साइडबाट फरक फरक तरिकाले लान भनेर भनेका छौँ।
हजुर,
उहाँहरूले धेरै जसो लगिसक्नु भएको छ। कतिपय तारहरू चाहिँ पुराना प्रयोगविहीन तारहरू पनि छन्, त्यो त उहाँहरूले हटाउनुहुन्न त्यस्ता तारहरू।
ए
अनि कतिपय चाहिँ हामीले भनेको निर्णय नमानेर रहेका तारहरू, त्यस्ता तारहरू हटाएको छ।
हजुर, त्यस्ता तार पनि कति छन् यहाँनिर है।
छन् हजुर हजुर।
भनेपछि यो हिजै मात्रै यसको चाहिँ म्याद सकिएको छ होइन है।
हिजै 15 गते सकिएको हजुर।
अब यहाँ कतिपय अब सञ्चालन भएका तारहरू पनि छन् होइन, सेवाबाट चाहिँ अब
छन् होला। त्यस्तो हुँदाखेरि चाहिँ अब उहाँहरूलाई त्यो सेवाग्राहीले त तत्काल सेवा खुलाउनु भन्छ, खुलाउनु भनेपछि उहाँहरूले काटिदिएपछि उहाँहरूले कतिपय कस्तो हुँदो रहेछ भने तार व्यवस्थापन गर्न उहाँहरू चाहनु हुने, तर आफ्नो तार कुन चाहिँ हो कुन चाहिँ हो नचिनेपछि बरु तार काटिदिउँ न, काटिदिएपछि हाम्रो कुन चाहिँ हो थाहा हुन्छ अनि जोड्नु सजिलो हुन्छ भनेर उहाँहरूले त्यसरी पनि सजिलो हुँदो रहेछ कि।
ए अहिलेसम्म हामीले यो तार काट्दै गर्दाखेरि उहाँहरू आउनु भएको छ कि छैन?
अनि आउनु भएको छ उहाँहरू हाम्रो यहाँबाट हुनुहुन्छ यहाँ धेरै प्राइभेट संस्थाहरूबाट हुनुहुन्छ, उहाँ त्यहाँ पनि हुनुहुन्छ।
हजुर हजुर,
होल्डिङबाट, तपाईँको चाहिँ अरू बिसीबाट, केपीबाट, एनटिसीबाट सबैबाट हुनुहुन्छ हाम्रो, सबै हुनुहुन्छ।
सबैबाट आउनुहुन्छ। विशेष गरेर चाहिँ हाम्रो यो इन्टरनेटको
इन्टरनेट सेवा प्रदायकहरू सबै हुनुहुन्छ प्रायः, केबुल व्यवसायीहरू, अनि हाम्रो नगर प्रहरी, ट्राफिक प्रहरी, अनि हाम्रो विद्युत शाखा, त्यसको समग्रको नेतृत्व अब हाम्रो चाहिँ बजार व्यवस्थापन शाखाले गरिरहेको
छन्। हजुर, केबल व्यवसाय पनि छ। हजुर हजुर, आज लक्ष्मी चोकदेखि
छ। गर्दै गर्दै आइरहेको छौँ दिउँसो मान्छे पुग्छौँ हामी।
भानुचोकै पुग्छ, यो पुग्छ। भानुचोकमा गएर फेरि यो टुङ्गिन्छ आज,
अब आज टुङ्गिन्छ, फेरि निर्णय गरेर अर्को दिनलाई अर्कै गर्छौँ हामी।
अर्कै गर्छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शक महानुभाव, बजार अनुगमन चाहिँ प्रमुख वेद सरसँग पनि हामीले केही जानकारी लिने प्रयास यति बेला गऱ्यौँ दर्शक महानुभाव। र यसरी उहाँले भनिसक्नु भएको छ, यो क्रसिङ गरिएको तारहरू जति पनि छन्, यी क्रसिङ गरिएको तारमा चाहिँ यो हाइवे भएको हुनाले गर्दाखेरि पनि कतिपय सवारी साधनहरूको चाहिँ माथि अल्झिने होइन, अड्किने भएको हुनाले गर्दाखेरि एकदमै त्यो खालको पनि एउटा शास्ति बिहोर्नु परिरहेको अवस्था। र अर्को कुरो हेर्दाखेरि पनि अव्यवस्थित देखिने होइन, अव्यवस्थित देखिने भइसकेपछि चाहिँ यसलाई चाहिँ काटेर यसलाई चाहिँ यहाँबाट चाहिँ हामीले हटाउनुपर्छ भनेर नगर, हामी भन्नाले नगरले चाहिँ योभन्दा अगाडि नै सूचना जारी गरिसकिएको, मिटिङ बसेर सूचना जारी गरिसकिएको, तर हिजोदेखि चाहिँ यसको सूचनाको म्याद चाहिँ सकिएको भन्ने कुरा छ। र साइड साइडको जति पनि झोलिएका तारहरू छ ती तारहरू उहाँहरूले व्यवस्थित गरिसकिएको, तर बिचमा यो क्रसिङ गरिएका तारहरू चाहिँ अझै पनि व्यवस्थित उहाँले गर्न नसकिराख्नु भएको, कुनै सञ्चालनमा रहेको, कुनै तार चाहिँ आफूले नचिन्ने भन्ने खालको कुरा पनि छ दर्शक महानुभाव होइन। र अर्को कुरा चाहिँ अब उहाँहरूले त्यो जुन तारहरू छन् ती तारहरू चाहिँ सेवा प्रदायक छैनन्, किनभने उहाँहरूले आफ्नै तरिकाले चाहिँ तारहरूलाई चाहिँ व्यवस्थापन गरिसकिएको र नगरले चाहिँ यति बेला यो तार काट्ने काम गरिराखेको होइन, उहाँहरू आफैले नगरेको तर नगरले यो गरिराखेको भन्ने कुरा पनि छ दर्शक महानुभाव। नगरले चाहिँ म्याद सकिएको कारणले गर्दाखेरि चाहिँ जति पनि यो झोलिएका क्रसिङ गरिएका पाइपहरू छन् ती पाइपहरूलाई चाहिँ धमाधम काट्ने काम चाहिँ यति बेला गरिराखेको छ। र यो तार काट्ने काम चाहिँ लक्ष्मी चोकदेखि भानुचोक, यो पुरानो बजार हुँदै भानुचोकसम्मको जति पनि तारहरू छन् ती तारहरूलाई चाहिँ काट्ने काम यति बेला गरिराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। हामी ठ्याक्कै यति बेला दर्शक महानुभाव यो पुरानो बजारमा छौँ, धरान 2 को यो पुरानो बजारमा छौँ दर्शक महानुभाव। यसरी यो तारहरू छन्,
यसलाई पनि काट्नु ल।
यसरी यी तारहरू तपाईँहरूले देखिरहनु भएको छ। यी हेर्दाखेरि पनि त्यति राम्रो पक्कै पनि देखिँदैन। यी तारहरू एकदमै धेरै झोलिएको अवस्थामा छ होइन, यो बटारिएको अवस्थामा छ। यी तारहरूलाई व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। धरानको एउटा सुन्दरीकरण लाई चाहिँ नै हामीले प्रायोरिटीमा राख्ने हो भने यी तारहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने नै हो र त्यो हिसाबले चाहिँ यति बेला नगर अगाडि बढिरहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ क्रसिङ गरिएको ठुल्ठुलो यी तारहरू छन्। यो बिचको चाहिँ यो ठुलो तार चाहिँ परेन कि क्या हो?
हाइटमा भएकोले निकै हाइटमा भएकोले अहिले पहिलो चरण छोडिदिएको छ, किनभने उहाँहरूलाई पनि एकैचोटि काम गर्न लोड भइरहेछ नि त।
हजुर हजुर,
एकदम जोखिमयुक्त प्राइमरी लेभलको काम गर्दा गर्दै उहाँहरूले पनि भ्याउनु भएको छैन र यसले चाहिँ त्यति जोखिम निम्त्याएको छैन नि त। अग्लाइमा छ, क्रस छ, अनि फेरि मुठा एकै ठाउँ छ, त्यो असरल्ल छैन।
अग्लो छ क्रस।
त्यो भएर उहाँहरूलाई अहिले मौका दिइरहेको छ। यो पनि उहाँहरूले आफै व्यवस्थापन गर्नुहुन्छ। त्यो हाम्रो समझदारीमै भइरहेको कुरा हो।
भनेपछि
त्यो
काट्न चाहिँ काट्ने नै हो यो।
काट्न चाहिँ काट्ने हो, क्रसिङ त काट्ने नै हो, तर उहाँहरूले समय माग्नुभयो, किनभने यी सानातिना कामले नै उहाँहरूले नभ्याएको हुनाले ती ठुलाले चाहिँ अहिले असर गरिगएको छैन, पहिला साना व्यवस्थापन गरौँ अनि माथिको चाहिँ पछि हामी आफै गर्छौँ है भनेर उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको हुनाले त्यसलाई चाहिँ अहिले तपसिलमा राखिएको छ, तर पछि हट्छ।
क्रसिङ त काट्ने नै हो। ओके। अनि यो खाँबाको जुन गुन्द्रुकको लट्ठा जस्तो छ नि, यो चाहिँ के हुन्छ सर?
यो पनि त्यही त, अब साइडको काम चाहिँ हामी अर्को चरणमा गर्छौँ भनेर मैले अघि पनि भने नि, यो अर्को चरणमा गर्छौँ।
हजुर, भनेपछि यो पनि झर्छ है।
यो पनि हट्छ।
हस्।
यो केबल व्यवसायीहरूले अहिले तार काट्ने काम धमाधम भइरहेको छ नि सर। अब उहाँहरूको आपत्ति चाहिँ छ कि छैन अहिले?
छैन छैन, उहाँहरू त हामीसँगै सहकार्य गरेर हिँडिराख्नु भएको छ।
छैन है, म्याद हिजै
उहाँहरूको पनि छैन र प्लस घर बेटीहरूको पनि छैन, घरवालाहरूको पनि छैन।
छैन।
यो काम राम्रै हो भनेर उहाँ सबैले समर्थनै गरिराख्नु भएको छ।
हामीले
अझ माथिबाटै तानिदिने, उ गरिदिने, घर माथिबाट सहयोग गरिदिने पो गरिराख्नु भएको छ।
भनेपछि यो तारहरू जति पनि अहिले काट्दैछौँ यो सेवा
गर्छ यो पनि।
चाहिँ नि तपाईँको यो सेवा यो काटिराखेको छ हामीले जति पनि तार, उहाँहरूले अन्तै विकल्प ढङ्गबाट चाहिँ सेवा दिइरहि नै राख्नु भएको छ कि क्या हो है?
हजुर, दिइराख्नु भएको छ, दिइराख्नु भएको छ। अल्टरनेट सबैको छ र त यो चाहिँ प्रायः वेस्ट नै केबल हो क्या, वेस्ट नै चिज।
ओ हो हो हो, वेस्ट तार।
हजुर, छ, यहीँ छ, आउँदैछ।
दर्शकवृन्द, हामी यति बेला यो सिंहदेवी चोकमा ठ्याक्कै यति बेला हामी छौँ। सिंहदेवी चोकमा यति बेला यो तार काट्ने काम धमाधम भइराखेको छ यहाँ। निकै क्लियर भइसकेको छ, हेर्नुहोस् है दर्शकवृन्द। अघि यहीँदेखि मैले खिच्दाखेरि एकदमै धेरै असललाई तारहरू देखिएका थिए, तैँले ती तारहरू त्यहाँबाट रिमुभ भइसकेका छन्। वान वे हाइवे पनि हो यो चाहिँ। यहाँदेखि चाहिँ उँधै मात्रै भनेको भानुचोकतर्फ मात्रै जान्छ। भानुचोकदेखि अर्को हाइवे छ, त्यो हाइवेबाट चाहिँ सिधै उँभो धनकुटातर्फ मात्रै जाने गर्दछ। यति बेला यो क्रसिङ पाइप हामी देख्न सक्छौँ यहाँ। यो तार पनि एकदमै बिचमा चुडिएको अवस्थामा पनि हामी देख्न सक्छौँ।
एकछिन आएन भने पनि उनीहरूले आएर सोध्छ, टेन्सन नमान्नु ल, के पनि हुँदैन त्यस्तो।
अहिले कतिपय यो तारहरू देखिराख्नु भएको छ, यिनीहरू चाहिँ सेवामै छ भन्ने कुरा पनि छ। कतिपय यहाँका कस्टमरहरूकोमा चाहिँ लाइन नआउन पनि सक्छ होइन, केही छैन, उहाँहरूले एकैछिनमा त्यो सेवा प्रवाह गर्नु नै हुनेछ।